Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 82 को चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु साथीहरू। 82 भाग चाहिँ आयो साथीहरू है। अनि कति दिनको धैर्यता पछाडि चाहिँ सहरिया बुहारी भाग 82 आयो। अनि तपाईँहरूले चाहिँ हेरिसक्नु भएको होला होइन। अनि त्यस पछाडि नहेरेको साथीलाई पनि म भन्न चाहन्छु कि सहरिया बुहारी सिरियल चाहिँ आइसकेको छ भन्न चाहन्छु साथीहरू है। अनि त्यही हो साथीहरू। अनि आज मसँग को हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ साथीहरू, उहाँलाई स्वागत गरौँ। साथी तपाईँलाई स्वागत छ हाम्रो सहरिया बुहारी भाग 82 सिरियलको रिभ्यू भिडियो सुन्नको लागि। मेरो साथी पनि रेडी हुनुहुन्छ साथीहरू 82 भागको रिभ्यू सुन्नको लागि। तपाईँहरू पनि रेडी हुनुहुन्छ होला। अब चाहिँ साथीहरू कति पनि ढिला नगरिकन सहरिया बुहारी सिरियलको रिभ्यूतर्फ लागौँ। मेरो साथीले चाहिँ भनिसक्नुभयो कि म चाहिँ सहरिया बुहारी भाग 82 को चाहिँ रिभ्यू भिडियो हेर्न आएको साथीहरू। अनि मेरो साथीले चाहिँ राम्रो भन्नुहुन्छ करे रिभ्यू भिडियो, त्यही भएर चाहिँ म हेर्न आएको साथीहरू। अब चाहिँ मेरो साथीले भनेको रिभ्यू भिडियो चाहिँ मजासँग सुनौँ साथीहरू है त। सहरिया बुहारी सिरियलको सुरु भागमा देख्न सक्नुहुन्छ होला साथीहरू। अनि सुरुमा चाहिँ बसन्ती र मधु चाहिँ हस्पिटलको बेडमा हुन्छन् साथीहरू है। अनि त्यस पछाडि हस्पिटलको बेडमा चाहिँ मधु र बसन्ती चाहिँ कुराकानी गरिरहेका हुन्छन्। अनि तपाईँलाई यस्तो अनि किन भयो, कसरी भयो अनि भनेर चाहिँ मधुले भनेकी हुन्छ। अनि तपाईँलाई अलिकति केही भइदिएको भए चाहिँ अनि मेरो हालत के हुन्थ्यो होला, म त मर्थेँ होला। अनि तिमी तपाईँ हजुर बिना त म बाँच्न पनि सक्दैन अनि बसन्ती अनि भनेर चाहिँ मधुले चाहिँ बसन्तलाई भनिरहेकी हुन्छ। अनि यस्तो केही हुँदैन, अनि जबसम्म अनि मेरो मधु मेरो साथमा छिन् तबसम्म मलाई केही पनि हुँदैन, अनि मलाई कालले पनि लगाउन सक्दैन अनि भनेर चाहिँ बसन्तले भनिरहेको हुन्छ, कुराकानी गरिरहेको हुन्छन् होइन। त्यत्तिकैमा साथीहरू है को आउँछ त भन्दाखेरिमा चाहिँ अनि डक्टरनी आउँछ। डक्टरनीले चाहिँ अनि तपाईँ बिमारीको मान्छे हो भनेर चाहिँ भन्छ। हो, म बिमारीको मान्छे हो भनेर भन्छ होइन। एकछिन यता आउनुहोस् न भनेर बोलाउँछ। बोलाइसकेपछि चाहिँ डक्टरनीले भन्छ कि तपाईँको मान्छेले कहिले रक्सी खानु भएको थियो भनेर चाहिँ भन्छ होइन। नाइ, कहिले खानु भएको थिएन रक्सी, अनि खानु पनि हुँदैन अनि भनेर चाहिँ भन्छ मधुले। कतै मेरो मान्छेले रक्सी त खानु भएन अनि भनेर चाहिँ मधुले सोध्छ साथीहरू है, जिज्ञासा मानेर सोध्छ। हो, तपाईँको मान्छेले हिजो अत्याधिक मदिरापान यानि कि रक्सी सेवन गरेका कारणले गर्दा चाहिँ तपाईँको मान्छेलाई यस्तो भएको हो, बिमारी हुनुभएको हो, रगत नै भमिट गर्नुभएको थियो अनि भनेर चाहिँ डक्टरनीले भन्छ। अनि त्यस पछाडि त्यो सुन्न बित्तिकै मधु चाहिँ एकदमै सकमा पर्छ। अनि त्यस पछाडि एकदमै रिस उठाउँछ भित्रभित्रै, यो इन्द्रले चाहिँ हाम्रो सम्बन्धलाई छुटाउनको लागि चाहिँ यसले यतिसम्मको प्लान बनाएको रहेछ होइन, अनि यस्तो खेल खेलेका रहेछन् यिनीहरूले चाहिँ भनेर चाहिँ के गर्छ त भन्छ। कसले? मधुले भन्छ। अनि त्यस पछाडि डक्टरले भन्छ कि चिन्ता मान्नु पर्दैन, तपाईँको बिमारी अहिले निको हुनुभएको छ, अनि अलिकति ढिला भइदिएको भए चाहिँ तपाईँको बिमारीको अनि ज्यान पनि जान सक्थ्यो, अनि यसरी नयाँ मान्छेलाई यति धेरै रक्सी पिलाउने होइन अनि भनेर चाहिँ भन्छ। अनि त्यो बिमारीले ल्याउने मान्छेले पनि रक्सी पिएको थियो अनि म्याम भनेर चाहिँ भन्छ मधुले। हो, उहाँले पनि रक्सी पिउनु भएको थियो, तर चाहिँ इन्द्रे भन्ने मान्छेले पनि रक्सी पिउनु भएको थियो, तर चाहिँ उहाँलाई चाहिँ रक्सी खाने बानी बसेको रहेछ, त्यही भएर चाहिँ उहाँले चाहिँ रक्सी पचाउनु भयो। तर तपाईँको नयाँ मान्छेले चाहिँ रक्सी पचाउन सक्नु भएन, किनकि तपाईँको मान्छे चाहिँ नयाँ हुनुहुन्थ्यो, अनि पहिलोपटक रक्सी सेवन गर्नका कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ नपचेको हो भनेर चाहिँ भन्छ होइन। अनि तर चिन्ता नमान्नुहोस्, तपाईँको मान्छे चाहिँ एकदम असल हुनुहुन्छ जस्तो मलाई लाग्छ, अनि तपाईँको मान्छेले चाहिँ रक्सी पिउनुहुन्न जस्तो मलाई लाग्छ, त्यही भएर चाहिँ तपाईँ ढुक्क हुनुहोस्, तपाईँको मान्छेले रक्सी खानुहुन्न होला, तर तपाईँले चाहिँ उहाँलाई चाहिँ सुधार्नुपर्छ, राम्रो मान्छे बनाउनुपर्छ अनि भनेर चाहिँ कसले भन्छ त डक्टरनीले सल्लाह सुझाव दिन्छ। अनि हस् डक्टर साहब, हस् डक्टर साहब भनेर चाहिँ अनि मधु चाहिँ अनि बिमारीतर्फ लाग्छ, यानि कि आफ्नो श्रीमानतर्फ लाग्छ साथीहरू है। अनि भित्र चाहिँ त्यो इन्द्र चाहिँ आएर बसिरहेको हुन्छ साथीहरू, बसन्तीसँग चाहिँ कुराकानी गरिरहेको हुने रहेछ। अनि उसले चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरिमा चाहिँ अनि बसन्तीजी अनि तपाईँले चाहिँ अब चाहिँ रक्सी खानुपर्छ, अनि तपाईँले चाहिँ एक्कासी रक्सी छोड्दाखेरि तपाईँलाई चाहिँ अनि गाह्रो हुनसक्छ, बिमारी हुन सक्नुहुन्छ तपाईँ चाहिँ। अनि त्यही भएर तपाईँले चाहिँ रक्सी अलिअलि खाँदै खाँदै छोड्नुपर्छ अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि बसन्तीले भन्छ कि अनि अबदेखि त म रक्सी खाने त होइन, म त्यसको कुरा पनि गर्न चाहन्न, अनि त्यसलाई म छुन पनि चाहन्न। अनि अब मेरो जिउने आधार भनेको चाहिँ मेरो को हो त, मधु मात्रै हो। अनि मधुले मलाई जिउने आधार सिकाएकी छिन्, तेरो कारणले गर्दा चाहिँ मैले रक्सी पिउन पुगेछु, अबदेखि चाहिँ म रक्सी खाँदैन अनि भनेर चाहिँ भन्छ। अनि त्यो कुरा चाहिँ साथीहरू है मधुले चाहिँ सुनिराखेको हुन्छ फेरि है, अनि त्यो ढोकादेखि चाहिँ सुनिराखेको हुन्छ। अनि त्यस पछाडि कसले के भन्छ त, अनि इन्द्रले भन्छ कि तपाईँले रक्सी नपिउने हो भने चाहिँ म सब कुरा चाहिँ मधुलाई भनिदिन्छु, तपाईँले रक्सी पिउनु भएको अनि सबै कुरा म भनिदिन्छु। अनि अहिले चाहिँ मधुले थाहा पाएकी छैनन्, अनि त्यही भएर चाहिँ तपाईँले रक्सी पिउनु भएको भनेर चाहिँ म मधुलाई भनिदिन्छु, झन् नराम्रो हुन्छ अनि भनेर चाहिँ डर देखाउँछ साथीहरू है। अनि त्यस पछाडि त्यतिकैमा चाहिँ को आउँछ त, मधु आउँछ। अनि मधु आएर चाहिँ त्यो इन्द्रलाई चाहिँ एक थप्पड दिन्छ साथीहरू है, कसरी एक थप्पड दिन्छ। एक थप्पड दिइसकेपछि अनि मलाई सब कुरा थाहा भइसक्यो, तैँले नै मेरो बसन्तीलाई रक्सी पिलाएको रहेछस्, अनि त्यो साथमा नगएको भए चाहिँ मेरो बसन्तीले चाहिँ रक्सी पिउनु हुने थिएन, राम्रो हुने थियो, अनि तेरो कारणले गर्दा चाहिँ मेरो बसन्तीको ज्यान पनि जान सक्थ्यो अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि चाहिँ सबै कुरा थाहा भइसकेपछि अनि त्यो इन्द्रलाई चाहिँ गाली गरिसकेपछि त्यो इन्द्र चाहिँ एकदमै रिसको झोकमा चाहिँ त्यो बाहिर निस्किन्छ होइन। अनि उनीहरू चाहिँ झगडा गरिरहेका हुन्छन् साथीहरू है। त्यो झगडा गरिरहेको क्रममा चाहिँ डक्टरनी आउँछ। अनि डक्टरनीले भन्छ कि अनि तपाईँहरू यहाँ यस्तै झगडा नगर्नुहोस्, अनि यहाँ चाहिँ धेरै बिमारीहरू हुनुहुन्छ, तपाईँहरू जस्तो धेरै बिमारीहरू हुनुहुन्छ, अनि अरू बिमारीलाई असर गर्छ तपाईँहरूको कारणले गर्दा चाहिँ तपाईँहरू झगडा नगर्नुहोस्, अनि बस्नुहुन्छ भने चाहिँ अनि चुप लागेर बस्नुहोस्, अनि नत्र भने चाहिँ नबस्नुहोस्, अनि तपाईँहरू जानु सक्नुहुन्छ, अब चाहिँ तपाईँको बिमारी पनि निको हुनुभएको छ अनि भनेर चाहिँ यसरी भन्छ। अनि त्यस पछाडि त्यो इन्द्र चाहिँ गइहाल्छ त्यहाँबाट। अनि मधु र बसन्ती चाहिँ बिस्तारै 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 चाहिँ आफ्नो घरतिर लागिरहेका हुन्छन् है। अनि त्यस पछाडि त्यो इन्द्रे भन्ने डाँका चाहिँ निस्केको हुन्छ। अनि त्यस पछाडि त्यसले चाहिँ डाइरेक्ट के गर्छ भनेपछि अनि मधुको बुवालाई चाहिँ फोन गर्छ, यानि कि मधुको आमा सौतेनी आमालाई चाहिँ फोन गर्छ। फोन गरिसकेपछि के भन्छ भन्दाखेरिमा अनि रेणु आमा त्यो मधुले चाहिँ मलाई थप्पड हानी आज भनेर चाहिँ भन्छ। किन थप्पड हानी त्यसले भनेर भन्छ। अनि किन हान्नु त्यसले चाहिँ मलाई थप्पड हानी, उल्टै त्यसको मैले श्रीमानलाई चाहिँ मैले बचाएको छु, अनि हस्पिटलसम्म मैले पुऱ्याउने, त्यसैले मलाई चाहिँ थप्पड हान्ने अनि भनेर चाहिँ भन्छ। त्यस पछाडि तपाईँको श्रीमानलाई दिनुहोस् त मलाई फोन, म उहाँसँग केही कुरा गर्न चाहन्छु अनि भनेर चाहिँ कसले भन्छ त, इन्द्रले भन्छ। अनि त्यस पछाडि फोन दिन्छ, दिइसकेपछि कुरा गर्छ, अँ भन बसन्ते भनेर चाहिँ कुराकानी, सरी भन इन्द्रे भनेर चाहिँ कुराकानी गर्छ। अनि त्यस पछाडि तपाईँको छोरीले मलाई थप्पड हाने, मैले चाहिँ उल्टै उसको श्रीमानलाई मैले बचाइदिएँ हस्पिटल लगेर, उल्टै मलाई त्यसले थप्पड हाने भनेर चाहिँ भन्छ। अनि केही न केही कारण होला नि त तिम्रो पनि, त्यसै मधुले थप्पड हाने कि त होइन होला भनेर चाहिँ मधुको बुवाले भन्छ। भनिसकेपछि मेरो केही पनि गल्ती थिएन, अनि उल्टै उसको श्रीमानलाई मैले हस्पिटलसम्म पुऱ्याएँ, अनि तर पनि उसले मलाई चाहिँ थप्पड हानी भनेर चाहिँ भन्छ साथीहरू है। अनि त्यस पछाडि त्यत्तिकैमा चाहिँ इन्द्रले चाहिँ फोन काट्छ र भन्छ, अनि हेलो हेलो भन्छ मधुको बुवाले। अनि त्यस पछाडि अनि त्यो बसन्त इन्द्रले त फोन काट्यो अनि भनेर चाहिँ भन्छ। केही न केही गल्ती नभएर त अनि मधुले थप्पड नहानेकी होलिन्, मेरो छोरी पागल छिन् र अनि भनेर चाहिँ भनिरहेको हुन्छ। हो तपाईँको छोरी पागल नै छ अनि भनेर चाहिँ त्यो सौतिनी आमाले भन्छ। अनि पागल नै नभएको भए चाहिँ यस्तो राम्रो सुख सहेलको जिन्दगी छोडेर यो गाउँमा अनि दुःख गर्न आउँथ्यो तपाईँको छोरी अनि पागली नै छे अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि मधुको बुवाले भन्छ कि अनि रेणु तिमी धेरै ओभर ओभर कुरा नगर है, मैले भनिदिएको छु अनि भनेर चाहिँ यसरी भन्छ। त्यसपछि हामी देख्न सक्छौँ कि त्यो कविराज र त्यो इन्द्र चाहिँ बारीको डिलमा चाहिँ बसेर चाहिँ कुराकानी गरिरहेका हुन्छन्, हाँसो मजाकमा कुरा गरिरहेका हुन्छन् होइन। अनि त्यो इन्द्रले भन्छ कि कविराज, मैले चाहिँ बसन्ती र मधुको चाहिँ सम्बन्ध छुटाउनको लागि चाहिँ मैले कतिलो प्रमाण चाहिँ मैले जुटाएको छु। अनि बसन्तीको चाहिँ मैले भिडियो बनाएको छु, रक्सी खाएको भिडियो बनाएको छु। अनि त्यस पछाडि मधुलाई चाहिँ म तँलाई छोडिदिन्छु अनि मधुलाई म माया गर्दैन भन्ने जस्ता कुराहरू बसन्तीले भनेको चाहिँ मैले मोबाइलमा क्याप्चर गरेको छु। अनि अब चाहिँ यति भएपछि चाहिँ अनि बसन्ती र मधुको चाहिँ सम्बन्ध छुटाउनको लागि काफी हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ हाँसिरहेका हुन्छन्, हामा हा मिलाएर हाँसिरहेका हुन्छन्। अनि त्यस पछाडि कविराजलाई इन्द्रले सोध्छ कि अनि कविराज त बसन्तीको चाहिँ आफ्नै काका होस्, अनि तैँले यसरी किन लागिरहेको छस्, हामीलाई किन साथ दिइरहेको छस्, अनि बसन्ती र मधुको चाहिँ सम्बन्ध छुटाउनको लागि त यति किन खुसी छस्, अनि किन हामीलाई सपोर्ट गरिरहेको छस्, अनि मलाई भन्न त अनि भनेर चाहिँ भन्छ। अनि यो सब मैले गर्नुको पछाडि चाहिँ एउटै कारण छ, त्यो हो मैले बसन्ती र मधुको चाहिँ त्यो जग्गा छ, त्यो जग्गा चाहिँ मलाई खानु छ, मैले खानु छ त्यो जग्गा, अनि मैले आफ्नो कब्जामा लिनु छ, अनि त्यही भएर चाहिँ मैले यस्तो गरेको। अनि बसन्तीको जग्गा चाहिँ मैले आफ्नो कब्जामा लिइसकेको थिएँ। अनि यो बसन्ती र मधु चाहिँ यो गाउँमा आएदेखि अनि मलाई चाहिँ त्यो जग्गा आफ्नो हातमा पार्न चाहिँ अलिक गाह्रो भएको हो। अनि नत्र त मैले अनि भाउजूको जग्गा चाहिँ मैले हातमा पारिसकेको थिएँ, भाउजूलाई मैले फसाइसकेको थिएँ। अनि यो बसन्ती र मधु चाहिँ गाउँमा आएदेखि चाहिँ अलिक गाह्रो भएको छ अनि भनेर चाहिँ कसले भन्छ त, अनि कविराजले भन्छ साथीहरू। बसन्तीको आमा चाहिँ अनि आफ्नो देवरको घरमा गएकी हुन्छ साथीहरू है, त्यो कविराजको घरमा चाहिँ गएकी हुन्छ। अनि जाँदाखेरि चाहिँ उसले चाहिँ आफ्नो देवरलाई भेटाउँदैन, अनि देवरको श्रीमतीलाई भेटाउँछ। अनि बहिनी अनि देवर बाबु कहाँ हुनुहुन्छ अनि भनेर चाहिँ भन्छ। अनि खै कहाँ हुनुहुन्छ अनि थाहा छैन मलाई त, अनि गाउँतिर जानुभएको छ अनि भनेर चाहिँ भन्छे होइन। अनि त्यस पछाडि चाहिँ अनि दिदी अनि बसन्ती चाहिँ बिमारी भएर चाहिँ हस्पिटलमा गएका छन् अरे अनि भने चाहिँ मैले सुनेको छु, अनि तपाईँ जानु भएन त अहिलेसम्म अनि भनेर चाहिँ भन्छ। अनि मलाई थाहा भएन, हस्पिटलको नाम पनि मलाई थाहा छैन, अनि हस्पिटल कहाँ हो मलाई पनि थाहा छैन, अनि त्यही भएर चाहिँ गएन अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि अनि तपाईँ त जानुपर्ने थियो अनि दिदी अनि यस्तो बेलामा चाहिँ अनि भनेर चाहिँ भन्छ होइन। अनि भनिसकेपछि चाहिँ त्यो इन्द्रले चाहिँ हस्पिटलमा लगेको छ अरे, अनि कस्तो भयो के भयो अनि निको भएको छ अरे भन्ने चाहिँ सुनेको छु, अनि राम्रै छ अरे। अनि तर त्यही पनि दिदी तपाईँले जानुपर्ने थियो अनि हस्पिटलसम्म आफ्नो छोरालाई भेट्न अनि भनेर चाहिँ भन्छ। अनि भाग्यले अनि देउता जस्तै लाग्छ मलाई त अनि बहिनी त्यो इन्द्र चाहिँ। अनि इन्द्रले टाइममा हस्पिटल नपुऱ्याएको भए, इन्द्रले टाइममा हस्पिटल नपुऱ्याएको भए चाहिँ मेरो छोरा चाहिँ अनि मर्न पनि सक्थ्यो अनि बाँच्न नसक्थ्यो होला अनि भनेर चाहिँ यसरी भन्छ साथीहरू है। अनि त्यसपछि मलाई चाहिँ इन्द्र चाहिँ देउता जस्तै लाग्छ अनि मेरो भगवान् जस्तै लाग्छ अनि मेरो त आफ्नै छोरा जस्तो लाग्छ अनि भनेर चाहिँ भन्छ साथीहरू। अनि आफ्नो बहिनीलाई चाहिँ भनिरहेकै हुन्छ। अनि बहिनीले भन्छ कि त्यति साह्रो विश्वास पनि नगर्नुहोस् अनि अर्काको को को त्यो नचिनेको मान्छेलाई चाहिँ त्यति साह्रो विश्वास पनि नगर्नुहोस् दिदी तपाईँले भनेर चाहिँ भन्छ। बसन्तीको आमा चाहिँ आफ्नो देवर बाबुको घरबाट चाहिँ आफ्नो घरतिर गएकी हुन्छ। अनि त्यस पछाडि उसले चाहिँ झ्याप्प लाएर अनि कसलाई भेटाउँछ त, अनि शिशिरलाई भेटाउँछ। अनि त्यस पछाडि शिशिरलाई देख्छ है, आफ्नो घरमा चाहिँ बसिरहेको देख्छ। अनि शिशिर त हाम्रो घरमा बसिरहेको छ अनि भनेर चाहिँ भन्छ। अँ ठुली आमै हजुरको घरमा बसेको थिएँ अनि तपाईँ जानु भएन अनि बसन्ती दाईलाई भेट्न, अनि एउटा छोरा भएको नाताले तपाईँ चाहिँ अहिले हस्पिटलमा हुनुपर्ने थियो अनि आफ्नो छोरालाई कस्तो भएको छ के भएको छ भनेर त तपाईँलाई चिन्ता हुनुपर्ने थियो, तपाईँलाई त चिन्ता पनि छैन केही छैन, ढुक्क हुनुहुन्छ अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि हुन त हो तर मलाई थाहा छैन के, अनि त्यो हस्पिटल कहाँ हो मलाई थाहा छैन, हस्पिटलको नाम के हो मलाई थाहा छैन अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि तर पनि आफ्नो छोरा बिमारी भएको थाहा पाइ पाइ तपाईँले त सोध्नुपर्ने हो कि अनि सोधखोज गरेर हस्पिटलसम्म जानुपर्ने हो अनि तपाईँ त जानु भएको छैन, अनि तपाईँलाई त मान्नुपर्छ ठुली आमै अनि भनेर चाहिँ भन्छ। अनि चुप लाग शिशिर, अनि तँभन्दा जेठी म हो, तँभन्दा ठुलो मान्छे म हो, अनि आफूभन्दा ठुलो मान्छेले तँभन्दा धेरै कुरा सिकेको होला, अनि तँभन्दा धेरै कुरा मैले सिकेको छु, अनि त अनि चुप लाग अनि भनेर चाहिँ उल्टै थर्काउँछ। अनि सिकेको भए बुझेको भए चाहिँ आफै जानुपर्ने थियो त, अनि मैले सम्झाइराख्नुपर्छ र मैले बुझाइराख्नुपर्छ त भनेर एकदम रिसमा चाहिँ आगो भएर चाहिँ अनि शिशिर चाहिँ त्यहाँबाट निस्किएर जान्छ साथीहरू। अनि मधु र बसन्ती चाहिँ घरतिर जान लागेका हुन्छन्। अनि हातमा चाहिँ लट्ठी हुन्छ, कसको? बसन्तीको हातमा चाहिँ लट्ठी हुन्छ। अनि त्यस पछाडि जाँदै गरेको क्रममा चाहिँ एकछिन अड्डिएर अनि बसन्तीले भन्छ कि अनि मधु, अनि तिमीले कति धेरै माया गर्छौ है, अनि तर म तिमीलाई आज एउटा कुरा भन्न चाहन्छु नढाँटिकन अनि भनेर चाहिँ बसन्तीले भन्छ। के कुरा हो भन्नु न अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि भनिसकेपछि तिमी रिसाउनु त रिसाउँदैन अनि भनेर चाहिँ भन्छ। म रिसाउँदैन कि लाटा, अनि किन रिसाउनु म अनि हजुरदेखि अनि भनेर चाहिँ अनि मधुले भन्छे। भनिसकेपछि अनि मैले चाहिँ हिजो रक्सी खाएको थिएँ, त्यो इन्द्रले मलाई रक्सी खुवाएको थियो, त्यही भएर चाहिँ मेरो हालत यस्तो भएको थियो, अनि मैले रक्सी नखानु पर्ने थियो तर मैले रक्सी खाएँ, अनि त्यो इन्द्रले चाहिँ औषधि हुन्छ अनि औषधि हो अनि भनेर चाहिँ मलाई पिलायो, अनि मैले रक्सी खाएँ, अनि मलाई त्यस्तो हालत भयो अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि अनि तपाईँलाई चाहिँ अनि अलिकति पनि याद भएन कि मेरो घरमा चाहिँ मेरो श्रीमती छ अनि मधु छ अनि भनेर याद हुनुपर्ने थियो त अनि भनेर चाहिँ भन्छे। अनि त्यस पछाडि याद त थियो तर पनि रक्सी औषधि हो भनेर चाहिँ मलाई पिलायो, तर मैले खाएँ, अनि त्यही भएर मेरो हालत यस्तो भएको अनि भनेर भन्छ। अनि त्यस पछाडि सबै कुरा मलाई थाहा छ, अनि हाम्रो सम्बन्धलाई छुटाउनुको लागि त्यो इन्द्रले चाहिँ त्यस्तो गरेको हो, त्यसको प्लान अनुसार त्यसले त्यस्तो गरेको अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि म अब केही रिसाउँदैन, अनि अबदेखि त्यसरी रक्सी नखानु होला अनि भनेर चाहिँ मधुले भन्छे। अनि त्यस पछाडि मधुले भन्छ कि तपाईँलाई थकाइ लागेको होला, एकछिन बसेर जाऊँ न त अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि केही लागेको छैन मलाई थकाइ, अनि फेरि एकछिन बस्ने भने त फेरि पनि चिन्ता लाग्न सक्छ, फेरि थकाइ लाग्न सक्छ, अनि बरु बिस्तारै बिस्तारै जाऊँ अनि मधु अनि भनेर चाहिँ बसन्तीले भन्छ। तैँले चाहिँ यो कुरा कसैलाई भन्दैनस् भने चाहिँ म तँलाई एउटा कुरा भन्छु अनि भनेर चाहिँ भन्छ। म कसैलाई भन्दैन बुवा, अनि भन्नुहोस् न के कुरा हो भनेर चाहिँ भन्छ। अनि त्यो बसन्तीले त अनि लुकी लुकी अनि रक्सी खाँदो रहेछ के, अनि हिजो मलाई इन्द्रले सबै कुरा भनेको, इन्द्रसँग बसेर चाहिँ रक्सी खाएको रहेछ बसन्तीले त हिजो अनि भनेर चाहिँ भन्छ। तपाईँले नभएको नभएको कुरा नगर्नुहोस् कि अनि बुवा, अनि बसन्त दाइले कहाँ रक्सी खानुहुन्छ अनि भनेर चाहिँ भन्छ। अनि तैँले विश्वास नगरेर भो र अनि इन्द्रले मलाई सबै कुरा भनिसक्यो हिजो, अनि बसन्तले त रक्सी खाएर त्यस्तो हालत भएको रहेछ, बिमारी भएको रहेछ, अनि अझ इन्द्रले त हस्पिटलसम्म पुऱ्याएको रहेछ त्यो बसन्तीलाई, अनि त पनि त्यसको सङ्गत नगरेस् है अबदेखि, अनि त पनि रक्सी खाएर त्यस्तै होलास् अनि भनेर चाहिँ उल्टै के भन्छ त गाली गर्छ। कसलाई? शिशिरलाई गाली गर्छ उसको बाउले। शिशिरको बुवा चाहिँ त्यहाँबाट गइहाल्छ साथीहरू। त्यस पछाडि चाहिँ शिशिरको आमा चाहिँ भित्रबाट आउँछ। अनि त्यस पछाडि शिशिरलाई भन्छ कि शिशिर अनि बसन्तीलाई कस्तो भयो अनि सन्चो भयो कि भएन अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि अलि सन्चो हुनुभएको छ गरे, हस्पिटलमै हुनुहुन्छ गरे अनि भनेर चाहिँ अनि भन्छ आफ्नो आमालाई। अनि आमाले भन्छ कि अनि राम्रो भयो अब त, अनि निको भयो त अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि अनि हाम्रो बुवाले त अनि गाउँभरि हल्ला फिजाउनु भएको रहेछ, रक्सी खानु भएको थियो गरे बसन्तले अनि भनेर चाहिँ गाउँभरि हल्ला फिजाउनु भएको रहेछ हाम्रो बुवाले त अनि, तर बसन्त राई त्यस्तो हुनुहुन्न अनि भनेर चाहिँ कसले भन्छ? अनि शिशिरले भन्छ। बसन्ती घरमा आइसकेपछि त थाहा भइहाल्छ नि पानीका पानी र दुधका दुध त, अनि तेरो बुवाले त त्यत्तिकै हल्ला फिजाउन मात्रै जानेका छन् अनि भनेर चाहिँ कसले भन्छ? शिशिरको आमाले भन्छ। त्यसपछि हामीलाई देखाइन्छ कि इन्द्रे अनि त्यस पछाडि रेणु अनि त्यस पछाडि मधुको बुवालाई देखाइन्छ। अनि त्यस पछाडि मधुको बुवाले भन्छ कि अनि इन्द्रे के भएको थियो त्यो हस्पिटलमा, अनि किन हानेको रहेछ त अनि मधुले तिमीलाई थप्पड अनि भनेर चाहिँ भन्छ। अनि किन हुनु नि, उल्टै मैले चाहिँ त्यो बसन्तीलाई चाहिँ मैले बिमारी भएको बेलामा चाहिँ हस्पिटलसम्म मैले पुऱ्याएँ, अनि उल्टै मलाई चाहिँ मधुले थप्पर हानी धेरै मान्छेहरूको बिचमा मेरो बेइज्जतै भयो बुवा अनि भनेर चाहिँ त्यो कसले भन्छ त? इन्द्रले भन्छ। इन्द्रले भनिसकेपछि साथीहरू होइन, अनि त्यस पछाडि अनि भएको त अनि अब बिर्सिदियो अनि तर के गर्नु खोइ होइन। अनि अब आफ्नो मान्छे अनि बिमारी भएको तनावमा अनि त्यस्तो गरेकै पनि हुनसक्छ। अनि मधुले चाहिँ अब एकचोटिलाई चाहिँ बिर्सिदियो तिमीले अनि भनेर चाहिँ भन्छ। ल ठिक छ बुवा, अनि एकचोटि चाहिँ म बिर्सिन्छु, अनि मधुले म थप्पर हाने, म एकचोटिलाई बिर्सिन्छु अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि अनि रेणुलाई भन्छ कि मधुको बुवाले, अनि रेणु अब चाहिँ भोलि जानुपर्छ हामी चाहिँ, अनि बसन्तीको घरमा चाहिँ भोलि गएर अनि बिहेको चाहिँ हामीले कुराकानी गर्नुपर्ने हुन्छ भोलि, अनि के भन्छौ तिमी अनि भनेर चाहिँ भन्छ। अनि तपाईँको छोरी हो, तपाईँ निर्णय लिनुहोस् न होइन, तपाईँको छोरी हो, तपाईँ निर्णय लिनुहोस् भनेर चाहिँ कसले भन्छ त? त्यो रेणुले भन्छ। अनि अर्को एपिसोडमा हामी देख्न पाउनेछौँ कि साथीहरू, अनि मधुको बुवा अनि आमा चाहिँ अनि बसन्तीको घरमा चाहिँ गएर अनि त्यस पछाडि बिहेको चाहिँ कुराकानी गरेको चाहिँ हामी देख्न पाउनेछौँ साथीहरू है। अनि त्यस पछाडि त्यो निर्णय चाहिँ लिन्छन्। अनि त्यस पछाडि चाहिँ त्यसपछि हामी देख्न सक्छौँ कि साथीहरू, अनि त्यो शिशिरको बुवा चाहिँ मकै चाहिँ गोरिरहेको हुन्छ है, तपाईँहरूले देख्नु भएको होला होइन, मकै चाहिँ गोरिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ उसको श्रीमती आउँछ। अनि त्यस पछाडि शिशिरका बा, आज त तपाईँले त मकै गोर्न लाग्नु भएको छ, काम गर्न लाग्नु भएको छ, कहाँबाट तपाईँको दिन आयो आज अनि भनेर चाहिँ खुसी हुँदै भन्छ। अनि त्यस पछाडि किन र मैले काम गर्दैन र अनि तिमीहरूलाई काम गरेर मैले पालेकै छु अनि भनेर चाहिँ भन्छ। अनि त्यसरी नाइ त्यस्तो भन्न खोजेको होइन, तर तपाईँले चाहिँ आज चाहिँ अनि नभनिकनै अनि कसैलाई नसोधेर अनि एक्लै एक्लै काम गर्न लाग्नु भएको छ अनि भनेर चाहिँ भन्छ। अनि मैले त काम सधैँ गरिरहेको छु त अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि अनि त्यति भन्न साथ होइन, अनि त्यस पछाडि अनि शिशिरको आमा चाहिँ त्यहाँबाट जान्छ होइन। जाँदाखेरि चाहिँ अनि त्यो शिशिरको बुवा चाहिँ काका बनाउँदा डाँका चाहिँ होइन फेरि होइन अलिअलि कुटे जस्तो गर्छ। अनि त्यस पछाडि त्यो कोदालो हुन्छ नि त खन्नेवाला, त्यो चाहिँ फालिदिएर डुल्न लाग्छ साथीहरू, फेरि गाउँ डुल्नतिर लागिहाल्छ। मधु र बसन्तीहरू चाहिँ घरतिर जाँदै हुन्छन् साथीहरू। अनि त्यस पछाडि जाने क्रममा चाहिँ एउटा धारा हुन्छ, त्यो धारामा चाहिँ उनीहरू रोकिएका हुन्छन्। अनि त्यस पछाडि कुराकानी गर्न थाल्छन् कि अनि बसन्तीले भन्छ, अनि कता कता मलाई चाहिँ डर लागिरहेको छ कि यिनीहरूले चाहिँ हाम्रो सम्बन्धलाई छुटाउनको लागि यस्तो षड्यन्त्र गरेका हुन् कि जस्तो मलाई चाहिँ लागिरहेको छ अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि मधुले भन्छ कि अनि मलाई पनि त्यस्तै लागिरहेको छ बसन्ते, हाम्रो सम्बन्धलाई छुटाउनको लागि यिनीहरूले यस्तै गरेका हुन् जस्तो मलाई लागिरहेको छ अनि भन्छ। अनि त्यसरी मधुले भन्छ कि अनि हाम्रो सम्बन्धलाई छुटाइदिएर अनि मेरो चाहिँ अरू कोहीसँग बिहे गराइदियो भने अनि म चाहिँ फेरि पनि त्यसको सिन्दुरलाई पुछेर हजुर कहाँ आएँ भने, हजुरको माया लागेर म हजुर कहाँ आएँ भने हजुरले मलाई के स्वीकार्नुहुन्छ अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि बसन्तीले भन्छ कि अनि जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै खोट लागे पनि म तिमीलाई स्वीकार्छु मधु अनि भनेर चाहिँ बसन्तीले राम्रो जवाब दिन्छ। अनि त्यस पछाडि हामी देख्न सक्छौँ कि साथीहरू, अनि मधुले भन्छ कि अनि म त एउटा विवाह गरेर गएकी एउटा विधवा केटी हो, अनि एकचोटि मेरो विवाह भइसकेको छ, तपाईँ त कन्या केटा हो, अनि तपाईँलाई केही फरक पर्छ कि पर्दैन अनि बिहे अगाडि अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि मलाई केही फरक पर्दैन अनि भनेर भन्छ। अनि मलाई अनि मेरो मधु भए पुग्छ, अनि मलाई अरू केही चाहिँदैन, अनि मैले मधु जस्तो मान्छे म कहिल्यै पनि पाउँदैन, अनि मेरो लागि तिमी एकदम धेरै खास छौ, अनि म तिमी बिना बाँच्न सक्दैन मधु अनि भनेर भन्छ। अनि त्यस पछाडि धेरै होइन मायाका कुराकानीहरू हुन्छन्। अनि त्यस पछाडि उनीहरू चाहिँ घरतिर जानको लागि जान्छन्। त्यसपछि हामी देख्न सक्छौँ कि साथीहरू, एउटा बारीको डिलमा चाहिँ त्यो काका भन्नु डाँका चाहिँ मजासँग के सोचेर बसिरहेको हुन्छ है। हामीलाई पनि थाहा छैन त्यसको दिमागमा के चल्छ साथीहरू है। अनि त्यस पछाडि त्यति नै बेला चाहिँ को आउँछ भन्दाखेरिमा इन्द्र आउँछ। इन्द्रले भन्छ कि हाम्रो अब प्लान सक्सेस हुँदैछ, अनि त्यो मधुको बुवाले चाहिँ मसँग माफी माग्यो, अनि देखिस् मेरो प्लानले कस्तो कस्तो गर्दो रहेछ अनि भनेर चाहिँ भन्छ। माने इन्द्रे तँलाई मैले माने, तेरो आइडिया चाहिँ खतरा रहेछ अनि भनेर चाहिँ त्यो कबे भन्ने त्यो काका भन्छ, त्यो डाकाले चाहिँ भन्छ साथीहरू होइन। अनि भनिसकेपछि चाहिँ अनि अलिअलि त दिमाग लगाउनै पर्यो, यत्तिको त गर्नै पर्यो अनि भनेर चाहिँ त्यो इन्द्रले भन्छ। भनिसकेपछि साथीहरू अनि त्यो इन्द्रले भन्छ कि अब चाहिँ भोलि चाहिँ आउँदैछन् मधुको आमा र बुवा चाहिँ भोलि आउँदैछन् बसन्तीको घरमा, त्यो सन्देश चाहिँ पठाइदिए अनि भनेर चाहिँ भनेका थिए। त्यही भएर चाहिँ म तौनी आएको अनि त्यो सन्देश चाहिँ तैँले पठाइदिए अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि त आउँछस् कि नै इन्द्रे अनि भोलि, अनि त चाहिँ जसरी भए पनि आउनु पर्यो कि अनि भनेर भन्छ। अनि म नआएर भयो त अनि म त आउनै पर्छ अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि ल त चाहिँ भोलि जसरी भए पनि आइज अनि यो सन्देश त म पठाइदिइहाल्छु जसरी भए पनि त्यो मधुको दुईजनालाई म यो सन्देश पठाइदिन्छु अनि त चाहिँ भोलि जसरी भए पनि आइज अनि भनेर चाहिँ भन्छु। इन्द्रे भन्ने चाहिँ बसन्तीको घरमा गएको हुन्छ साथीहरू। अनि घरमा गएको अवस्थामा चाहिँ बसन्तीको आमाले चाहिँ भाँडा धोइरहेकी हुन्छ। अनि त्यस पछाडि भन्छ कि आमा तपाईँको दुःख देखेर त मलाई अनि दया लाग्यो, अनि यस्तो बुढेसकालमा पनि तपाईँले चाहिँ काम गरिरहनु परेको छ अनि तपाईँलाई चाहिँ म सहयोग गर्छु तपाईँलाई भनेर चाहिँ भन्छ। अनि भनिरहेको अवस्थामा चाहिँ पर्दैन बाबु, अनि तिमीलाई म कसरी अनि भाँडा धोऊ बाबु अनि भनेर चाहिँ म भनौँ अनि म आफ्नो काम आफै गर्छु बाबु अनि भनेर भन्छ। बाबु अनि तिमीले यति कुरा भन्यौ मलाई कति खुसी लाग्यो, अनि यतिको त मलाई मेरो छोराले पनि भनेको थिएन अनि अहिलेसम्म, अनि तर तिमीले चाहिँ मलाई आफ्नै छोरा जस्तो सम्झेर अनि भन्यौ, कता कता तिमी चाहिँ मलाई मेरो आफ्नै छोरा लाग्छ अनि तिमी चाहिँ मेरो आफ्नै छोरा भइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो होला अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि साथीहरू है, अनि त्यस पछाडि अनि आमा मलाई आफ्नै छोरा सम्झिनुहोस् तपाईँले, अनि म चाहिँ भाँडा धुन्छु अनि मलाई आफ्नै छोरा सम्झेर अनि भाँडा धुन दिनुहोस् अनि मलाई सहयोग गर्न दिनुहोस् आमा अनि भनेर चाहिँ भन्छ। अनि ठिकै छ त अनि बाबु अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि बरु तपाईँ अनि भित्र गएर कालो चिया बनाउनुहोस् अनि कालो चिया खाएर बसौँला अनि म चाहिँ भाँडा धुन्छु भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ अनि त्यो इन्द्रले चाहिँ भाँडा धोएको जस्तो नाटक गरेर आएको हुन्छ साथीहरू है। अनि त्यति नै बेला चाहिँ हामी मधु र बसन्ती पनि घरमा आइपुग्छन् साथीहरू होइन। अनि त्यस पछाडि मधु र बसन्ती चाहिँ के देख्छन् भन्दाखेरिमा चाहिँ त्यो इन्द्रले चाहिँ होइन भाँडा माझिरहेको देख्छन्। देखिसकेपछि अचम्म मान्छन्, यो हाम्रो घरमा छ यो अनि यो फटा अनि भन्ने जस्तो मान्छन्। मानिसकेपछि चाहिँ अनि चाहिँ हेरिरहेको छ कि त्यसले होइन, अचम्म मानेर चाहिँ त्यो उसले कसले इन्द्रले चाहिँ हेरिरहेको छ। अनि त्यस पछाडि क्रमश पनि हुन्छ होइन। अनि त्यस पछाडि अनि आजको सिरियल चाहिँ सकिन्छ अनि सहरिया बुहारी सिरियल चाहिँ सकिन्छ साथीहरू। 83 भागमा चाहिँ के के हुन सक्ने सम्भावना छ त अब चाहिँ त्यो चाहिँ हामी जान्नेछौँ, बुझ्नेछौँ के के हुन सक्ने सम्भावनाहरू हुनेछन् त भन्ने कुराहरू है। अनि त्यही हो साथीहरू, आजको सहरिया बुहारी भाग 82 तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु साथीहरू। साथीहरू मेरो भ्लग भिडियो हेर्न नछुटाउनु होला भन्न चाहन्छु। म चाहिँ अहिले इन्डियामा छु साथीहरू, धेरै मिहिनेत गरिरहेको छु, काम गरिरहेको छु साथीहरू है। अनि त्यही हो साथीहरू, नयाँ हुनुहुन्छ भने चाहिँ एक लाइक अनि एक सब्सक्राइब गरेर सपोर्ट गराउनु साथीहरू। त्यही हो साथीहरू, अनि भोलि भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा। आजको सहरिया बुहारी भाग 82 चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।